यो डिसिसलाई अब यसरी नै लिउँ होइन, एउटा स्पोर्टको रूपमा लिउँ होइन। हिपहप भनेकै यही त हो नि होइन। राउन्ड 2 राउन्ड 3 जान्छ भने रेडी हो, अब नजाने भए ठिकै छ टाइप सेट you know. त्यो क्याटेगोरीको ऱ्यापरसँग त जुझ्न नि मन छैन नि त। यो त मुजीले त हान्छ है भन्ने टाइप्सको ऱ्यापरसँग जुझ्न।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अहिले जेम्सी भर्सेस नवाज अन्सारीको बिफ गेमले नेपाली हिपहपमा तहल्का मचाइरहेको अवस्था छ। दुवैबाट एउटा एउटा डिस आइसकेका छन्। बिफ कसरी भयो दुवै ऱ्यापरले क्लियर गर्दै एकले अर्कालाई रेस्पेक्ट दिँदै स्ट्याटस पनि लेखिसकेका छन्। तर टाउको दुखिरहेको छ फ्यान्सहरूको। दुवै ऱ्यापरहरू एकअर्कामा पोजिटिभ छन्। डिसलाई चाहिँ एउटा हिपहप कल्चरको रूपमा लिएर आफैमा पोजिटिभ भएर डिस गरिरहेका छन् भने हामी किन बाठो हुने बिचमा? हामी यही बाठो भन्नाले कागले कान लग्यो भन्दा कागको पछाडि दौडन्छन्, कान नछामी भन्ने भनाइ लागू भइरहेको छ अहिलेको अवस्थामा। दुवै ऱ्यापरहरू एकअर्कामा सकारात्मक छन् भने त्यसलाई फ्यान्सहरूले पनि सकारात्मक तरिकाले हेर्ने बानी बसालौँ, अनि मात्र समाजमा ऱ्यापको महत्त्व बुझाउन सकिन्छ। आजको भिडियो यही टपिक अन्तर्गत जेम्सीको लाइभ सम्बन्धी चाहिँ कुरा लिएर उपस्थित भएको छु, जुन यही कन्ट्रोभर्सीमा आधारित छ। तपाईँलाई थोरै धेरै जतिले चिन्छ चिन्छ, त्यो चिनाउन तपाईँले धेरै सङ्घर्ष गर्नुभएको हुन्छ। तर आफूलाई चिनाउँदा चिनाउँदै कसैले बढी चिनाउन पुग्नुहुन्छ। आफू अरू सामु चिनिन थालेको पत्ता नभएर भए जति हरकत चाहिँ जुन गर्न मिल्छन् या मिल्दैनन् नसोची चाहिँ सामाजिक सञ्जालमा आएर देखाउनुहुन्छ। चाहे त्यो स्ट्याटस होस्, चाहे त्यो लाइभमा आएर होस्, न त कुनै पोडकास्टमा भन्नु र लेख्नु पर्ने कुराहरू सबै लेख्नुहुन्छ, देखाउनुहुन्छ। हामीलाई थाहा नै भएको कुरा हो, युट्युब, फेसबुक, टिकटकको जमाना छ। त्यो कुराको पार्ट पार्ट बनेर जताततै भाइरल बन्छ अनि न्युज पनि बन्छ, अनि आरोप लाग्छ न्युज बनाउनेलाई गलत गरिरहेको छन्। आफूले अरू सामुने पुगोस् भनेर भनेको र देखाएको कुरा गर्दा गलत कहाँ छ? खोइ अहिलेसम्म एमसी फ्लो शब्दजालको त यस्तो न्युज बनेको छैन, हामीले बनाएका छैनौँ, किनकि उहाँहरू शान्त बस्नुहुन्छ। यत्रो नेपाली हिपहपमा काण्ड देख्दा देख्दै पनि एमसी फ्लो दाईलाई पनि केही बोल्ने मन थियो होला नि, तर उहाँ अहिलेसम्म कुनै पनि टपिकमा बोलेको हामीले देखेका छैनौँ। बोल्न मन गर्नु हुँदैन, बोल्न मन त होला तर डर छ नि त इज्जतको, अनि थाहा छ कहाँनिर के बोल्ने अनि कसलाई कस्तो व्यवहार गर्ने। सबैलाई सुझाव, बोल्दा विचार गरेर बोल्नुहोस्, आफ्नो अस्तित्व बचाउनुहोस्। गोली र बोली फर्किनेवाला छैन। केही छैन, यो त मेरो मनमा लागेको कुरा हो। अब टपिकतिर फर्कनु पर्दा अब चाहिँ जेम्सी सम्बन्धी लाइभको कुरा गर्न चाहन्छु। जेम्सीले पनि केही कुरा अरू सामु पुगोस् भनेर लाइभको माध्यममा आएर धेरै कुरा भन्नुभएको छ। उहाँले आफूलाई चित्त नबुझेको कुराहरू लाइभको माध्यमबाट चाहिँ बताउनु भएको छ, जुन कुराहरू तपाईँलाई म देखाउनेवाला छु। जेम्सीले चाहिँ यो चलिरहेको डिस गेमलाई आफूले चाहिँ सकारात्मक तरिकाले लिएको, एक अर्कामा हेर छैन भनेर बताउनु भएको छ।
सब ठिक छ नि केटा हो। केटाहरू मेरो सपोर्टरहरू खुसी छौ नि होइन? अब हेटरहरूको त कुरै नगरौँ केटा हो है। मेरो सपोर्टरहरू खुसी छ कि छैन त्यो भन्नु पर्यो। मेरो सपोर्टरहरू खुसी भए म खुसी छु है केटा हो। इजीमा है केटा, इजीमा। ठिकै छ केटा हो, जे भयो भयो होइन। उताको तर्फबाट नि मलाई भन्ने चिज मलाई भन्यो, मैले मलाई भन्न मन लागेको मैले भने होइन। तर ठिकै छ, मलाई उताबाट आएको डिस पनि राम्रै लाग्यो होइन। त्यत्तिको चाहिँ हान्नै पर्छ है, अनि पो मजा आउँछ। कम्पिटिसन हुनुपर्छ क्या ब्रो, यो स्पोर्ट हो क्या एउटा होइन। अब त्यसरी लिउँ न होइन, एउटा स्पोर्ट हो, कम्पिटिसन भएको राम्रो हो।
जेम्सीबाट नवाज अन्सारीलाई आएको डिस चाहिँ 24 घन्टाको प्रोजेक्ट रहेको थियो, तर कारणवश ढिलो भयो। अब फेरि नवाज अन्सारीबाट डिस ब्याक भयो भने आफू डिस गर्ने भनेर चाहिँ जेम्सीले यो कुरा पनि खुलाएका छन्।
डिस सुनियो चट्ट, त्यो पछि एकछिनमा बिट सिट आयो, अनि हल्का फुल्का मनमा लागेको कुराहरू गइयो, रेकर्ड हानियो, रेकर्ड हानेर एकछिनमा गएर भिडियो बनायो, एडिट सिडिट गरेर हाल्ने बेलामा हल्का ढिलो भयो, न त 24 घन्टामा सबै रेडी भइसकेको थियो। Get me? मलाई फेरि त्यो एक महिना राखेर लु अब त्यो ए दिनभर धेरै खर्च गरेर त्यो पुरै त्यो ए ऊ फ्लेक्स हानेर दुनियाँ थरी गरेर मलाई त्यस्तो गर्न नि मन लाग्दैन है केटा। त्यो नेगेटिभ एनर्जीको लागि चाहिँ त्यो धेरै समय राखेर त्यो गरेको काम पनि छैन होइन, पाउने केही होइन। मान्छे बरु मैले हानेपछि आफू त ठाउँको ठाउँ हान्ने हो मैले, तर मान्छे यस्तो कम्पिटिसन अलि हुन्छ नि, यस्तो मजा आओस् क्या, मैले हान्न पनि खान पनि मजा आओस् मान्छे। तर यो चाहिँ रमाइलो थियो यार, मजा आएको थियो। यत्तिको भयो भने चाहिँ मान्छे कमसेकम खेल्न नि मजा हुन्छ नि त।
केटा। फेरि डिस हान्न भयो। अब म कहाँ हान्ने यार, भयो यार डग यार, म त पुगेँ यार। अब उताबाट फेरि अब ल जेम्सी गर्न लाग्यो भने त अब ल अफकोर्स मान होइन, उताबाट त जे गरेर हान्छ भने ब्रो होइन, फेरि 24 घन्टा कुर्दा हुन्छ। म त स्मोकमै हो होइन, एनी टाइम र मलाई त बालै छैन, मलाई त जे गरे नि विन विनै हो होइन, मलाई त मतलबै छैन। अब उताबाट आउँछ भने यताबाट नि आउँछ, उताबाट आउँदैन, अब यति हो भने यताबाट नि यति नै हो ब्रो। अब यो कुरालाई धेरै लामो पनि नबनाऊँ होइन, दिनदिनै मुजी उठ्यो एउटै कुरा सोचेर बस्दा नि झ्याउ लाग्दो रहेछ क्या मान्छे। यस्तो हेऱ्यो मुजी नोटिफिकेसन एउटै कुराको बारेमा, कोहीले हेट गरेछ, कोहीले अँ भनेछ, धेरैले चाहिँ पुरा अब त्यसको सपोर्टरहरू धेरै छ नि त जे भयो नि। अनि त्यही भएर यहाँ यहाँ कमेन्टमा यान त्यान यान त्यान दिइरहेछ केटाहरूले, धेरै भयो, 2-3 दिन भयो। तर it's alright man, time बित्दै जान्छ, हामी नयाँ गीतहरू पनि गर्दै जान्छौँ होइन, अनि भोलि पर्सि थाहा पाइहाल्छ नि त को कतिको छ भनेर। That's all man.
जेम्सीले डिस मन नपराउनेलाई आफू को हो भनेर चिनाउन खोजेका छन् भने सुनामी र जेम्सीलाई डिस गर्न लागेका ऱ्यापरहरूको लागि पनि एउटा भनाइराखेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ।
अनि मेरो डिसमा पुगेन पुगेन भन्नेहरूलाई के पुगेन भनेको क्या भाइहरू, के तिमीहरूले के पुगेन? म मुजी अब स्लिम सेडी बनेर ऱ्याप हान्ने हो, म जस्तो छु मेरो स्टाइल त्यस्तै हो, म त्यसरी नै हान्छु। के मी त्यसमा केही पुग्नु नपुग्नु छैन कि, मनमा लागेको कुरा भन्ने हो क्या, त्यति मात्रै हो क्या, मन हल्का बनाउने मात्रै हो क्या। के मी बार्स सार्स भने त्यस्तै हो। I don't give a fuck about bars. मैले सुन्दाखेरि टक्क फ्लोमा गयो भयो, आफ्नो छुट्टै छ हाम्रो। तिमीहरूले त्यो एज्युम गरेको जस्तो हान्नुपर्छ भन्ने छैन नि त केटा हो। मलाई जस्तो ठिक लाग्छ म त्यस्तै हान्छु, त्यही हो केटा हो। अब अरू त के भन्नु होइन, एक एड्रेस हान्नु पर्ने थियो यस्तो यस्तो कुराहरू, त्यही भएर लाइभ आइदिएको होइन। इजीमा हो माचिस, सब कुरा इजी, ग्याङ मेरो डिजी, ट्र्याप हाउसमा बिजी। अब माचिक्ने अब त्यो सुनामीसँग मुजी जुधेर त भएन नि त, अब त्यो त मुजी त्योसँग त म बोल्नै मन लाग्दैन त्यस्तो त्यो अब त्यस्तो नि ऱ्यापर हुन्छ मुजी, त्यो क्याटेगोरीको ऱ्यापरसँग त जुध्न नि मन छैन नि त। जुधेपछि चाहिँ अलिकति माया ल माया है यो त मुजीले त हान्छ है भन्ने टाइप्सको ऱ्यापरसँग जुध्न मजा आउँछ नि त डग, त्यो हो नि त। त्यस रमाइलो भयो यार यो 2-4 दिन चाहिँ माचिस। यस्तो अब त्यो रुन्चेहरूसँग जुधेर त भएन केटा हो, के भन्नु अब। त्यही हो, रमाइलो भयो यो 2-3 दिन होइन, केटाहरूलाई पनि रमाइलो भयो होला नि माचिस। ल म नवालले धोची हान्थ्यो जेम्सीलाई त मारिदियो भन्यो होला सुरुमा, अनि जेम्सीले पनि यस फर्कायो अनि रमाइलो। न त मैले त्यसलाई चिनेछु होइन, न त उसले मलाई चिनेछ, न त हाम्रो भेट भएको छ होइन। अब त्यो अब एजम्सनहरूले गर्दाखेरि अब म चाहिँ अब यहाँसम्म आइएँ जस्तो लाग्छ मलाई, जहाँसम्म हामीसँग जो राम्रोसँग एकचोटि कुरा नि गरेको छैन होइन, थाहा पनि छैन कि अब उसले के सोध्छ मैले के सोध्छु भनेर होइन। त्यही हो ब्रो, अब जे भयो भयो, त्योमा चाहिँ डराएर बस्ने मान्छेमा परेन क्या, त्यही हो। That's all man. अरू यो जो घ्यान्टेङ मेन्टेङ यो फुच्चेहरूले डिस हान्यो भनेर मलाई बाल छैन है केटा। म डिस हानेपछि होइन कम्तीमा नि 1 मिलियन भ्युज भएकोहरू त्यस्तोहरूले हान्नु क्या, अनि बल्ल अनि अँ यार जे होस् खेल्न नि हुन्छ रमाइलो हुन्छ भनेर टक्क हान्दाखेरि पनि आफूलाई पनि फाइदा भयो, उसलाई पनि फाइदा भयो होइन। त्यो गान्टेङ मान्टेङहरू यो साइड साइडको त्यो औरे बौरेहरूले चाहिँ ट्राई मात्रै गर्दा हुन्छ, तिनीहरूको लागि त एक एक पटक मात्रै हो, त्यस्तो रेस्पोन्स खासै केही आउँदैन। अहिले टक्करको मान्छे आउनु पऱ्यो कि अहिले जस्तो, जे होस् नवाज चाहिँ जे होस् टक्करकै छ नि त, जे है नि मजा आउँछ नि त मलाई चाहिँ नि, त्यति भएपछि त ल भन्ने हुन्छ नि त या ब्रो।
अरू त त्यस्तै केटा हो।
र जति पनि रियाक्सन च्यानलहरू छन्, उहाँहरूको लागि पनि केही भनाइ राखेका छन् जेम्सीले, अबको क्रममा हेर्न सक्नुहुनेछ।
अब स्मोक चाहिनेहरूलाई म चाहिँ स्मोक रेडी छ होइन, always ready for the smoke बाट। मलाई चित्त नबुझेको चाहिँ यो ऱ्यापर स्यापर त ठिकै हो होइन, मैले ऱ्यापरहरूको त बानी यस्तै हो, मैले क्याउ क्याउ गरिराख्ने होइन, यो न्यु खोजिराख्ने होइन, यो त ठिकै थियो। मलाई चित्त नबुझेको चाहिँ यो मलाई यो रियाक्सन गर्ने यो धुर्मुसेहरू क्या मा त्यस्तो मुजीहरू जतिखेर पनि त्यही एमिनेम, जे कोल, केन्ड्रिक, ड्रेक भन्न बाहेक केही जाने छैन होइन। तिनीहरूको त्यो म्युजिकल त्यो थट्सहरू हुन्छ नि, त्यो नलेज के त्यो त्यति त्यो चार पाँचवटा ऱ्यापरको वरिपरि नै घुमिरहेको हुन्छ होइन तिनीहरूको। अनि तिनीहरूले त्यही हो क्या ब्ला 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 तिनीहरू ए सेटमा हाँसो लाग्छ यार मलाई त यार। त्यसै रियाक्सन रे। अब त्यो रियाक्सन तिनीहरूको चाहिँ रियाक्सन बनाएर हाल्नु पर्ला जस्तो छ है अब म। यिनीहरूको रियाक्सन भएन अलि तोरीहरूमा चाहिँ रियाक्सन दिने रे अझै गाह्रो यार केटा यार। मलाई रियाक्सन गरेको मन परेको चाहिँ मलाई सबैको हेरेँ मैले होइन, को कोले के के गर्दो रहेछ भनेर। मलाई CR7 ब्रोको रियाक्सन सही लाग्यो, जलनको नि राम्रो छ होइन, जलनले नि बरु बुझेछ त्यहाँ यताउता जस भन्ने कमेडी हाने रमाइलो गरे होइन, त्यो हो कि रियाक्सन भनेको केटा हो। त्यो पहिल्यैमा चाहिँ उताबाट उताबाट ए भन्ने बित्तिकै चाहिँ फेरि वाउ वाउ बार्स, कस्तो दामी फ्लो, कस्तो दामी राइम डग। मैले मान्छे जे भन्दै पनि अनि अँ नर्मल के पनि होइन, अँ के भनेर यार यसले है भने खमन मान, त्यस्तो हो क्या यिनीहरूको। डराउँछ मुजीहरू, यो रियाक्सन च्यानलहरू डराउँछ मुजी। कतामा ट्रेक्नीले आएर पुरै गर्दनको बिचमा काटेर चाटेर म चाहिँ चट्टमरी रसपरी सब निकालेर खाइदिन्छ कि भनेर डराउँछ। अनि के भन्नु यार केटा यार, अब दिनदिनै म चाहिँ एउटै यही नेगेटिभ एनर्जीमा मात्रै बस्न नि झ्याउ लाग्ने हुन्छ होइन, त्यही भएर जे भयो भयो गाइस, सबैलाई रमाइलो नै भयो होइन, यस्तै हो। अब कुनै दिन अब भाग्यले जुराएछ भने सबैजना भेटिन्छ, कुराकानी गरिहाल्ला होइन, ठिकै हो नि, जिन्दगी लामो छ, आजको लागि मात्रै होइन सोचेर भएन केटा हो। त्यही हो मान। रिक्स्टेप बेबी, नयाँ मिक्सटेप बेबी। मेरो मिक्सटेप आधा मात्रै रिलिज भइरहेको भएको थियो यार, आधा बाँकी नै थियो यार। कहानीले अर्कै मोड लिएर यार कहाँ कहाँ पुऱ्याइदियो यार। अब फेरि ब्याक टु रिक्स्टेप। म स्टुडियो जाँदैछु अहिले होइन, अब आज केही रेकर्ड गर्छु होला। त्यही हो, रमाइलो। पोडकास्ट कहिले आउँछ अरे? पोडकास्ट आउँदैन यार, त्यो हाम्रो पोडकास्टमा त्यहाँ अलिकति त्यो पोडकास्ट आयो भने झन् फेरि नयाँ कहानीले नयाँ रूप लिन्छ जस्तो लाग्छ क्या, त्यही भएर त्यो पोडकास्ट आउँदैन यार, अलि झ्याउै हुन्छ त्यो पोडकास्ट आयो भने चाहिँ, कथाले नयाँ मोड लिन्छ क्या फेरि। त्यो पोडकास्ट आउँदैन हाम्रो, तर अब नयाँ खिचेछ भने अब अर्को महिनातिर मेबी आउँछ। अस्ति त्यो जर्मनीमा गरेवाला पोडकास्ट त आउँदैन यार, त्यो चाहिँ क्रेजी छ अलि। मलाई माया गर्नेहरूको लागि सबैलाई माया छ है केटा हो। अब म चाहिँ मलाई हेटै गर्छौ भने त गरिरह नि यार, हेट गरे नि माया गरे पनि अब मलाई त विन विनै हो हेर होइन। अब यो काण्ड सेलाउनु पर्छ है केटा हो है, भयो धेरै भयो। अब यो काण्ड सेलाएर अब नयाँ चिजहरू गरौँ न हामी। यो काण्ड आउनुभन्दा अगाडि पनि त म त थिएँ त, एक्टिभै थिएँ नि त केटा हो। मेरो म्युजिक आइरहेको थियो, म त डिस हानेर मात्रै म चाहिँ यहाँ चल्न खोजेको त होइन, मेरो छुट्टै खालको छ यता आफ्नो होइन। मेरो चलेको गीतहरूमा मैले कसैलाई डिस हानेको छैन, कसैलाई केही भनेको छैन खासै होइन। That's all, man. 10 views भन्दा तल भएको म ऱ्यापरहरूसँग ब्रो, पहिला अलिकति आफ्नो फ्यान बेस बनाऊ, अलिकति हुन्छ नि चर्चा गर बनाऊ, अनि बल्ल हो के थोपडा नदेखायो नि ए गरेर लुकी लुकी बोल्ने मुजीहरूसँग म चाहिँ मतलब छैन मलाई त्यस्तो कुराहरू। अलिकति म्याचेस मिलेन क्या, मिलेन लेभल तेरो काका बोला भन्नुपर्छ क्या त्यहाँ चाहिँ। You get me?
जेएमसीको लाइभको भिडियो कुनै पनि नकारात्मक सन्देश फैलाउनको लागि गरेको होइन। जे कुरा गर्नुभएको छ त्यही कुरा देखाउनको लागि हामीले यो भिडियो बनाइरहेका छौँ। तपाईँहरूले बुझ्नुहुन्छ किनकि हिपहप भनेकै यही हो भनेर तपाईँहरू लागिरहनु भएको छ भने यतिको कुरा पचाउन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ भन्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय हिपहप।